Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार दर्शक, आफ्नो स्मार्टफोनमा, स्मार्ट कम्प्युटरमा अनि स्मार्ट टेलिभिजनमा हाम्रो युट्युब च्यानल स्मार्ट टिभी हेरिरहने दर्शकलाई म स्वागत गर्छु। आज हामीसँग हुनुहुन्छ हरेक नेपालीको मन मस्तिष्कमा बस्न सफल नायिका, मोस्ट डिजायरेबल साम्राज्ञी आरएल शाह। स्वागत छ।
हजुर, धन्यवाद दाइ।
अहिले एकदमै तिमीसँगको प्रमोसनमा व्यस्त हुनुहुन्छ, भर्खरै भ्याली बाहिर जानुभएको थियो।
हजुर।
भ्यालीको दर्शक अथवा मिडियासँग कुरा गर्नु र बाहिरकोसँग के फरक पाउनुभयो अलिकति चितवनमा?
यस्तो भयो दाइ, यहाँनिर काठमाडौँमा हुँदाखेरि चाहिँ दर्शकहरूलाई भेट्ने मौका कहिले पाएको थिएन होइन। भ्याली बाहिर जाँदाखेरि चाहिँ दर्शकहरूसँगै नजिक हुने भनेर जान्छौँ। सो उहाँबाट एकदमै माया पाएँ होइन। फेरि ए मेरो हजुर टूमा पनि गएको थिएँ, तर धेरै टाइम स्पेन्ड गर्नु पाएको थिइनँ मैले होइन। योपालि पत्रकार दाजुभाइ दिदीहरूसँग पनि राम्रै बोलचाल भयो, हामीले एकअर्काको लाइक राम्रै बोलचालै भयो होइन। अनि एफएममा पनि ठाउँ ठाउँमा गएर मैले राम्रै इन्टरभ्यू दिएँ। अनि पर्सनली जसलाई मेरो फ्यान फलोवर्सहरू, डाई हार्ट फ्यान्सहरू, उहाँहरूलाई थाहा थियो म कहाँ कहाँ गइरहेको छु, अनि उहाँहरू त्यहाँ पुग्नुहुन्थ्यो होइन। अनि कतिजना रुनुभयो, एकदमै माया दिनुभयो, खुसी लाग्यो।
सुटिङभन्दा बाहेकको लागि काठमाडौँ भ्याली बाहिर कतिको जानुभएको थियो पहिला?
मैले मुभी लाइन जोइन गर्नुभन्दा अगाडि म हस्टेलमा बस्थेँ, सो खासै जानु पाएको थिइनँ होइन। चितवन गएको थिएँ, बर्दिया गएको थिएँ, पोखरा गएको थिएँ, नेपालगञ्ज गएको थिएँ, हेटौँडा गएको थिएँ।
लगभग सबै मुख्य मुख्य सहर गइसक्नु भएको रहेछ है।
जानु चाहिँ गाह्रो छ, जे होस् फ्यामिली भेकेसनमा।
ल, तिमीसँगको जुन अहिले हाइप बढिरहेको छ प्रमोसनसँगै है, त्यसमा एकदमै दर्शकहरूले धेरै आश गरेका छन्, त्यो आशलाई मेट्ने खास चाहिँ के छ यसमा?
हजुर हजुर हजुर, आशलाई मेट्ने खास दामी दिनुभयो है। अफकोर्स होइन, मुभी ए मेरो हजुरभन्दा अगाडि मैले तिमीसँग साइन गरेको हो। सो मुभी एकदमै राम्रो बनेको छ होइन। एक्चुली तिनजना स्ट्रेन्जर्सले तिनवटा लाइफ लेसन दिएको छ कि, सो एकदमै राम्ररी गएको छ मुभीमा। I think bore लाग्ने ठाउँ एउटा पार्ट पनि छैन होइन। एकदमै हाँसी खुसी आफ्नो छोराछोरीसँग हेर्नु मिल्ने मुभी हो। सोच्नु पर्दैन, डबल मिनिङ जोक्स छँदै छैन, कसैलाई होच्याएर या गिजाएर मान्छेलाई हुन हँसाउने त्यस्तो छँदै छैन। राम्रो मुभी बनेको छ।
राम्रो बनाएको छ ट्रायङ्गुलर लभ स्टोरी।
हजुर,
त्यो जुन माथि माथि हिमालमा जाँदाखेरि कति गाह्रो भएको थियो?
गाह्रो हुन्छ नि दाइ, त्यो क्यामेरा अगाडि यस्तो राम्रो देख्छ होइन, तर जब त्यो कट हुन्छ नि, सबै तिन चारजना हाम्रो ड्रेसम्यान दाइदेखि लिएर हाम्रो प्रडक्सन म्यानेजर नवीन पुरी दाइ होइन, यसरी ब्ल्याङ्केट बोकेर बस्नुहुन्थ्यो कि त्यो पछाडि कट हुने बित्तिकै यसरी सबैजनाले मलाई च्याप्ने होइन। अनि त्यो लाइक जाडो भइरहन्थ्यो कि, त्यो लिटरली त्यो दाँतै किटकिट किटकिट भइरहन्थ्यो कि। अनि फेरि एक्सन भन्ने बित्तिकै फेरि हुन सबै कुरा बिर्सेर, अनि त्यो जिउ तपाईँले राम्ररी याद गर्नुभयो नि, मेरो हात मुखहरू सबै निलो भएर सुन्निरहेछ कि त्यो चिसोले।
त्यो जुन हुन्छ नि रिटेक गर्नुपर्ने सिन हुन्थ्यो कुनै बेला, रिटेक गर्दाखेरि चाहिँ कतिको यो रिटेक नभए जस्तो हुन्थ्यो, कस्तो रिस उठ्थ्यो कि उठ्थ्यो?
रिटेक नभयो हुन्थ्यो, यस्तो गाह्रो भइरहेछ हुन्थ्यो होइन, तर रिस उठ्नु चाहिँ रिस उठ्थेन, because जे भए पनि क्यामेरामा देखिने कुरा हो। पछि गएर जब हामीले पर्दामा हेर्छौँ, ला रिटेक गर्नु पर्थ्यो भनेर हुन्न, त्यो नआओस् भनेर जब म दाईहरूले अलिकति पुगेन महारानी हुन्न या हुन्न जसले पनि सामग्री अलिकति अझै फिल दिनु सक्छौ भन्दाखेरि ए हुन्छ हुन्छ म फेरि गर्छु, राम्रो देखेन भने गर्ने फेरि भनेर म आफै मान्छु।
यो मुभी इन्डस्ट्रीमा आउनुभन्दा पहिला चाहिँ यो नेपाली मुभीहरूलाई कति फलो गर्नुहुन्थ्यो, कतिको हेर्नु भएको थियो?
हजुर, हेरेको थिएँ मैले, बच्चाको चाहिँ मलाई याद छैन होइन। बच्चामा चाहिँ मलाई दर्पण छाया चाहिँ याद छ, त्यो जिन्दगानी त्यो बत्ती राखेर त्यो एकदमै मन पर्थ्यो होइन। अनि जब ठुलो भएर हेरेँ, मेरो हस्टेलबाट छुट्टी हुँदाखेरि चाहिँ मैले सेभेन क्लासमा मैले हेरेको मुभी चाहिँ मेरो एउटा साथी छ, नम्रता दिदी र आर्यन दाईको, म एकदमै ठुलो फ्यान भएको थिएँ होइन। अनि त्यसपछि फेरि मैले फेरि नम्रता दी मन परेर मैले अरू पनि कुनै मुभी आएको छ कि भनेर, किनकि राम्री पनि एक्टिङ पनि एकदमै राम्रो गर्नुभएको थियो। अनि मैले सानो संसार हेरेँ, अनि सानो संसार पनि मलाई सानो संसारमा एकदमै राम्रो लाग्यो उहाँको काम, कर्म दाईको पनि काम एकदमै राम्रो लागेको थियो मलाई। अनि त्यसपछि जब फेरि त्यसपछि चाहिँ के भयो भने मेरो एक्जाम्सदेखि लिएर सबै फेरि म हस्टेलमा बस्ने, हाम्रो फ्राइडे मात्रै टिभी हेर्नु पाउँथ्यो, त्यो पनि इन्डियन स्कुल होइन। अनि उहाँले जुन हेराउनुहुन्थ्यो हामीले त्यही हेर्थ्यौँ।
त्यो जुन तपाईँहरूको भन्दा एक जेनेरेसन अगाडिको जुन नम्रताको एकदमै फ्यान भयो भन्नुभयो नि, नम्रता श्रेष्ठ, प्रियङ्का कार्की अथवा रिचा, सबैमध्ये अब तपाईँ स्क्रिन सेयर गर्नु पऱ्यो भने कोसँग गर्न चाहनुहुन्छ?
हजुर हजुर, नम्रता दी।
नम्रता, अफकोर्स नम्रतालाई एकदमै मन पराउनु हुनेछ।
हजुर, अँ हजुर
तपाईँको एउटा छोटो अनुभव सुनौँ, पहिलो सबैभन्दा फर्स्ट मुभीमा तपाईँ अब जब मुभीमा आउने भनेर भन्नुभयो, त्यस पछाडिको तपाईँको फर्स्ट जुन टेक छ नि, फर्स्ट के थियो सम्झिनु एकचोटि, अनि कतिको त्यो फिल, कतिको नर्भस हुनुभएको थियो, कस्तो सोच्नु भएको थियो, फर्स्ट के याद छ?
हजुर। फर्स्ट टेक हाम्रो
मुहूर्तमा होस् अथवा
तिमीसँगको
तिमीसँगको होइन, फर्स्ट मुभी इन्डस्ट्रीमै फर्स्ट
मुभी इन्डस्ट्रीकै फर्स्ट टेक चाहिँ हाम्रो सङको सुट भएको थियो।
सङको
हजुर, म त्यो मुस्ताङमा सङको सुट भएको थियो। त्यति बेला चाहिँ त्यस्तो गाह्रो लागेको थिएन मलाई, क्यामेरा फेस गर्नु चाहिँ त्यति बेला गाह्रो लागेकै थिएन होइन। तर त्यो डायलग्सहरू त्यो कुनै कुनै लामो लामो डायलग्समा हुन पुरा फिल दिएर बोल्दाखेरि चाहिँ त्यति बेला एउटा त्यो कुन चाहिँ डायलग छ भने त्यो म र अनमोलले तोङबा खाने सिन छ कि होइन, मैले तोङबा खाएर हुन्छ, अनमोलले वाइन खाएर हुन्छ, अनि मैले तोङबा खाऊ भनेर फोर्स गर्दाखेरि चाहिँ हुन अनि अनमोलले एउटा के डायलग सोध्छ होइन, लाइक तिमीसँग यति मात्रै दिन्छ भने तिमीले के गर्छौ भनेर, मैले पानीपुरी खान्छु, यो गर्छु त्यो गर्छु भन्ने पार्ट थियो कि। त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कि because it was new for me होइन। अनि फेरि मलाई थाहा थिएन, मलाई के लाग्थ्यो भने मुभी भनेको हाम्रो स्टार्टिङबाट हुन जाँदा फ्लोमा जान्छ भन्ने ठान्थेँ, तर कहाँबाट रुने सिन अचानक हुन, अनि यो कुन सिन हो, यो तिम्रो लास्टको सिन, लास्टको सिन किन खिचिरह, फर्स्टको सिन खिच्ने होइन, होइन त्यो त त्यो काठमाडौँमा हाँ हुन्थ्यो कि म त बुझ्दै बुझ्दिनँ कि, तर पछि बुझ्दै जाँदा एकदमै राम्रो हुँदै गयो।
रमाइलो हुँदै गयो है। तपाईँको त्यो अब तिमीसँगकै अलिकति जोडौँ, तिमीसँगमा ट्रायङ्गुलर लभ स्टोरी आकाश, एज आकाशलाई चाहिँ एज एक्टर कसरी लिनुहुन्छ तपाईँले?
हजुर, आकाश एज अ एक्टर होइन मेहनती छ होइन, सुन्छ, राम्रो छ अनेस्टली। क्यामरामा पनि ऊ एउटा किसिमको एकदमै म्यानली टफ गाई देख्छ होइन, अनि त्यो उसले एकदमै पुल अफ गर्छ जस्तो लाग्छ कि। अनि रोमान्टिक सिनमा पनि म चाहिँ फेरि मैले आँखामा हेर्छु कि जब मान्छेले एक्ट गर्छ होइन, उसको त्यो आँखामा साफ देख्छ कि, अनि कस्तो राम्ररी गर्छ होइन। अनि त्यही हो, अरू मुभीमा पनि उसले राम्रो गर्दै जाओस्।
एज अ फ्रेन्ड चाहिँ कस्तो लिनु पाउनु भएको छ?
एज अ फ्रेन्ड चाहिँ मैले एज अ फ्रेन्ड भन्दा पनि एज अ पर्सन चाहिँ he is very nice होइन, तर म उसँग त्यस्तो विधि क्लोज हुन सक्थिनँ because ऊ आफै बोल्थेन होइन, अनि म मात्रै कति पत्र पत्र बोलिराख्ने कि।
अनि एज अ नाजिरलाई चाहिँ, नाजिर चाहिँ
नाजिर त as an actor versatile actor लाग्छ होइन। मैले उसको फर्स्ट मुभी हेरेको थिएँ जङ्गे होइन, जङ्गे मुभी हेरेर नै म इम्प्रेस भएर मैले शिशिर दालाई मुभी साइन गरिसकेपछि शिशिर दा हाम्रो मुभी एकदमै राम्रो छ होइन, तर एकजना एक्टर छ उसको पनि एउटा स्टोरी बिल्डअप गर्छ न मिल्दैन, लाइक एकदमै राम्रो गर्छ उसले काम भनेको थिएँ होइन। अनि त्यसपछि शिशिर दाले मैले खोजिरहेको छु भन्छु कि, अनि नाम भन्छु त भनेर भन्छु होइन, अनि मैले चाहिँ नाजिर हुसैन भने होइन, ए मानी मैले त राखिसकेँ नि, उसलाई मैले साइन गरिसकेँ, कस्तो उसलाई पनि स्क्रिप्ट राम्रो लाग्यो भनेर भन्नुभयो कि। अनि त्यस बेला चाहिँ क्या खुसी लाग्यो कि त्यस्तो राम्रो एक्टरसँग काम गर्नु पाउँछु भनेर। So as an actor splendid होइन, अनि एज अ पर्सन पनि एकदमै राम्रो।
एकदमै राम्रो।
हजुर
एज अ सुरुमा नाजिरलाई भेट्नुभन्दा अगाडि उहाँको जुन एक्टिङ हेरेर जुन पर्सेप्सन बनाउनु भएको थियो नि, त्यो चाहिँ तपाईँको मिट भयो कि भएन पछि भेटेपछि?
हो, मैले चाहिँ कतिजना हुन्छ नि अब यो पक्का हुन घमण्डी होला या इगो छ होला त्यस्तो हुन्छ होइन, तर मैले उसको I don't know त्यो उसको त्यो काम हेरेर नै पक्का यो मान्छे राम्रो छ होला, डाउन टु अर्थ छ होला चाहिँ लाग्थ्यो होइन, अनि त्यही मैले पाएँ पनि।
अनि एज अ शिशिर दाई एज अ प्रोड्युसर डिरेक्टर पनि होइन, उहाँले त आर्ट मुभी भनेको त आर्ट पनि हो, कमर्स पनि हो होइन, आर्टको पार्टमा त तपाईँहरू सबैको काम राम्रो छ भनेर भनिरहनु भएको छ।
हजुर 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 हजुर,
एज अ कमर्स चाहिँ अब यो सक्सेस कतिको हुन्छ होला जस्तो लाग्छ बक्स अफिस?
त्यो मेरो हातमा हुँदै होइन दाइ होइन। अब
र पनि आर्टिस्टको हुन्छ नि जुन प्रमोसनमा त तपाईँ त एकदमै इन्टरभ्यू दिँदा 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 गर्नुभएको छ, प्रमोसनमा जसरी लाग्नु भएको छ त्यो चाहिँ एक्सपेक्टेसन मिट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई माया गर्ने दर्शकहरूले चाहिँ पक्का पनि मुभी हेर्नु हुन छुटाउनु हुन मलाई त्यति थाहा छ होइन। अब अरू अडियन्समा पनि हाम्रो भिन्न भिन्नको हुन्छ नि त, सबैको टेस्ट डिफ्रेन्ट हुन्छ, मनपर्ने कुरा डिफ्रेन्ट हुन्छ। सो मैले चाहिँ सकेसम्म सबैजना नेपाली मुभी हेरिदिनुहोस् भनिरहेको हुन्छु। सो अब त्यो रिलिज भएपछि नै थाहा हुन्छ दाइ, because movie चाहिँ एकदमै राम्रो बनाएछ, हाम्रो टिमै एकदमै मिलनसार राम्रो भएर त्यो हाम्रो स्क्रिनमा पनि त्यो झल्केको छ कि मजाले, अनि एकदमै राम्रो बनेको छ मुभी।
अब एउटा दुईवटा डायलग तपाईँलाई भन्न लाउँछु। एउटा चाहिँ तपाईँको पुरानो मुभी ड्रिम्सको याद छ कि छैन, एकदमै तपाईँको त्यो सुरुमा हलमा रिलिज हुँदा चाहिँ कतिको त्यो मान्छेको मनमा बस्यो थाहा भएन, पछि जब इन्टरनेटमा आयो त्यस पछाडि चाहिँ एकदम गाउँ गाउँमा पनि त्यो एउटा होटलको सिन थियो अनमोललाई भेट्दाखेरिको, I think यो होटलको ट्यागलाइन नै गलत छ भन्ने होला कि,
हजुर, होटलको होइन, बारको। ए होटलको
त्यो होटलको के होटल should be like a hotel भन्ने होला छ, याद छ तपाईँलाई?
याद छ।
एकचोटि त्यो भनिदिनु पऱ्यो कि।
एक्सक्युज मी, तपाईँको ट्यागलाइन नै गलत छ।
के थियो भने होटल होइन, त्यो थिएन कि, त्योभन्दा अगाडि के थियो कि त्यो भन्नु पाइदियो भने त्यो कस्तो बिर्सेँ मैले।
होटलमा कोही पनि घर फिल गर्न आउँदैन।
जस hotel should be like a hotel, होटलमा कोही घर फिल गर्न आउँदैन भनेर जस त्यति भनेको थिएँ होइन। I'm sorry.
Okay, अब तिमीसँगको अब ट्रेलरमा आएको भन्दा अरू भन्न मिल्छ भने भन्नु कुनै एउटा डायलग।
हजुर।
हिजो आकाशलाई गराएको थिएँ मैले, चाँदवाला त्यो हेर तारा भन्ने होला, कस्तो राम्रो छ भन्ने होला।
मेरो चाहिँ के छ नाइ, मैले त्यो रिभिल गर्नु मिल्दैन।
मिल्दैन? मिल्दैन भने ट्रेलरकै भए पनि हुन्छ,
ट्रेलरको कुन भन्नु त,
ट्रेलरको कुनै पनि एउटा
कुन भन्नु?
कुन त्यो I love you वाला।
I love you वाला। मेरो मनको ढुकढुकीले मेरो हरेक पल तिमीसँग बिताउन चाहन्छ। I love you.
हो, thank you very much dialogue गरिदिएकोमा।
हजुर
अनि एउटा तपाईँलाई मैले सोध्नुपर्ने प्रश्न चाहिँ होइन, अब शिशिर दाईसँग काम गर्नुभयो, शिशिर दाई अथवा अरू टिम, शिशिर दाईले त 30 वर्षसम्म यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ, टेक्निकल्ली पनि सबै कुराहरू बुझ्नु भएको छ।
हजुर।
समग्रमा के शिशिर दाईलाई सम्झेर सबै इन्टरभ्यूमा भन्नुभएको छ, एउटा सम्झिने कुरा शिशिर दाईसँग काम गर्दाको क्षण एक्लै बस्दाखेरि पनि, एक्लै बसेको बेला पनि हाँस उठ्ने क्या, त्यो ओहो शिशिर दाईले यस्तो गर्नुभएको थियो भने आफै हाँस उठ्ने खालको केही छ एउटा क्षण सम्झिने?
शिशिरदाको अब शिशिरदा कहिले काहीँ ड्रिङ्क गर्सिन्छ होइन, लाइक ड्रिङ्क गरिराख्छिन्छ। अनि के भएको थियो भने शिशिरदा ड्रिङ्क गर्सिँदाखेरि चाहिँ अलि बोल्छिन्छ क्या होइन, ड्रिङ्क नगर्दाखेरि चाहिँ अलिक कम बोल्छिन्छ क्या। अनि के भएको थियो त्यो शिशिरदाले मलाई मुभी हामीले साइन गरिसकेको थियो होइन, अनि शिशिरदा पोखरा आइसकेको थियो, त्यति बेला मेरो एम हजुर टूको सुट भइरहेको थियो। अनि शिशिरदाले सलिनहरूलाई लिएर आऊ, सलोनलाई लिएर आइस्यो होइन, हामीहरू एकछिन मिटिङ गरौँ, गफ गरौँ, भेटौँ भनेर भन्छु कि आफैले फोन गरेर बोलाइसकेको थियो कि गफ गरौँ भनेर। अनि त्यसपछि हामीहरू भेट्नु गयो होइन, बस्यो। अनि त्यसपछि शिशिरदा होइन कस्तो भइरहेछ सुटिङ, अँ राम्रो भइरहेछ त भने होइन। अनि फेरि चुप लाएर बस्यो कि। अनि हामी अब कसैले केही बोल्छ होला भन्ने कुरिरहेको थियो, बोल्दै बोल्छिनँ, आफैले बोलाइसकेको मान्छे आफै बोल्छिनँ। अनि त्यसपछि फेरि के अरे शिशिरदा अनि के भइरहेछ सुनाइस् नि त, कामहरू राम्रो भइरहेछ? अँ महारानी काम एकदमै राम्रो भइरहेछ। फेरि यसरी कि म त होइन आफै बोल्ने, गफ गर्ने, रमाइलो गर्ने भनेर बोलाइसिन्छ, के हो यो, के भइरहेछ आज, किन लाइक के मुड अफ भएको कि शिशिरदा सन्चो भइसिन्छ, हजुरलाई गाह्रो त भएको छैन, ज्वरो केही त भएको छैन? अँ मलाई सबै ठिक छ, मलाई केही भएको छैन। अनि लाइक के मुड अफ भइरहेछ, कामको टेन्सन भइरहेछ? अँ त्यस्तो त केही भएको छैन भनेर भन्छ कि। किन आज मैले भन्नै सकिनँ कि अझ किन हजुर किन नबोलिराखेको त भइरहेको थियो होइन, भित्र चाहिँ के भयो भनेर। अनि यसो हेर्छु अब सलिनहरूले पनि भेटेको थिएन नि त, फर्स्ट टाइम भेटेको सलिन सलोन, म त जहिले भेटिरहेको, मलाई त अक्वर्ड भयो, झन् उनीहरूलाई कति अक्वर्ड भएको थियो होला। अनि त्यसपछि हुन शिशिरदा हजुरले आज ड्रिङ्क गर्छछ भने कि छैन महारानी, ओके अब थाहा पाएँ भयो कि। अनि त्यसपछि वेटरलाई बोलाएँ होइन, दा हजुरले के ड्रिङ्क गर्छिन्छ अरे भनेर, विस्की के भनेर, अँ विस्की, विस्की खाएपछि बल्ल शिशिरदाको मुख फुट्यो कि, बल्ल बोल्नु थाल्छ, बल्ल ओके thank God बल्ल बोल्नु थाल्छ, नभए त बोल्दै नबोल्छिनँ कि।
अनि करिश्मा दिदीसँगको त्यो गीतको सुटिङको अलिकति थोरै सुनाइदिनु न।
एक्चुली करिश्मा दिदीसँग सुट हुँदाखेरि चाहिँ एकदमै हतार थियो होइन, भ्याइ नभ्याइ थियो, सो छिटो छिटो काम गरेर म कुदिहालेको थिएँ कि, सो खासै त्यस्तो त छैन। अँ त्यस्तो चाहिँ छैन खासै।
त्यस्तो भएन। अब लास्टमा तिमीसँग हेर्न आउनुहुने दर्शकलाई अथवा घरमै बसेर पछि इन्टरनेटमा हेर्छु भनेर सोच्नु भएको दर्शकलाई चाहिँ होइन हलमै गएर आउनुहोस् भनेर कसरी अपिल गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हाम्रो मुभी चैत्र तिमीसँग चैत्र 23 गते अप्रिल 6 मा रिलिज हुँदैछ होइन। आफ्नो घरको नजिकको हलमा गएर या टाढाको हलमा गएर हेरिदिनुहोस् होला। इफ तपाईँलाई तिमीसँग के को बारेमा कुरा हेरेर जस्तो तपाईँलाई लागिरहेछ, थाहा भएन जस्तो लाग्यो भने चाहिँ युट्युबमा गएर हाम्रो तिमीसँगको ट्रेलर हाइलाइट्स नेपालले राख्नु भएको छ, त्यो हेरिदिनुहोस्। र मेरो फेभरेट सङ लडे लडे समाउ मलाई, त्यो पनि हेरिदिनुहोस् होला। र टाइटल सङ थियो तिमीसँगको, त्यो पनि हेरिदिनुहोस्। र नेपाली मुभी, नेपाली एक्टर्सहरूलाई सपोर्ट गरिदिनुहोस्। युट्युबमा एक वर्षपछि आउँछ, म कुर्छु, एक वर्षपछि हेर्छु भनेर चाहिँ नगरिदिनुहोस् होला होइन। त्यत्रो मलाई थाहा छ हुन्न, हिन्दी मुभीहरू, बलिउड हलिउड मुभीहरू हेर्नु जानुहुन्छ, त्यसरी पनि नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस्। हामी नेपाली समाज, नेपाललाई नै यो इन्टायरली त्यो एकदमै राम्रो हो। हामी कलाकारहरूलाई पनि अझै त्यो उत्साह हुन्छ राम्रो काम गर्न। सो त्यही भन्न चाहन्छु।
हस्, thank you. हामी Smart टिभीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you दाइ, धन्यवाद।